हेलो सबैजनालाई A to Z ग्लोरीको तर्फबाट नमस्ते। आज म बुङ्गुरको खुट्टाको तरकारी बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले यहाँ बुङ्गुरको खुट्टा लिएको छु, त्यसपछि मसलाहरू, त्यसपछि अरहर दाल यो 4 घन्टा मैले भिजाएर आएको छु, टमेटो प्युरी, अदुवा लसुनको पेस्ट र कद्दुकस गरेको प्याज। म एउटा भाँडो तताउने छु र त्यसमा तोरीको 4 चम्चा तेल राख्नेछु। यसरी तेल तातिसकेपछि कद्दुकस गरेको प्याज म यसमा राख्नेछु। यसरी प्याजलाई 1 मिनटसम्म पकाउनु पर्ने हुन्छ र त्यसपछि म यसमा तेजपत्ता राख्नेछु। यसरी टुक्रा टुक्रा गरेर तेजपत्ता राखेको छु। यसलाई फेरि म एकपल्ट चलाउनेछु र यसरी म अदुवा लसुनको प्याज राख्नेछु। यो अदुवा लसुन प्याजको यो काँचोपन नजानेसम्म यसलाई म राम्ररी पकाउनेछु। हेर्नुहोस्, यसको काँचोपन गइसकेको छ। अब यसमा म मरमसला राख्नेछु। सबै एक एक चम्चा जिरा धुलो, मिट मसला, गरम मसला, धुलो खोर्सानी, बेसर म यसमा राख्नेछु। यसरी राखिसकेपछि यसलाई म 30 सेकेन्ड जति यसरी चलाउनेछु। त्यसपछि म बुङ्गुरको काटेको खुट्टा लिएर यसमा म राख्नेछु। यसरी मासु राखिसकेपछि यसलाई म एकपल्ट राम्ररी चलाउनेछु र यसरी बुङ्गुरको मासु पकाउँदा धेरै नै स्वादिष्ट हुन्छ। एकपल्ट म यसलाई फेरि राम्ररी चलाउनेछु। त्यसपछि म भिजाएर राखेको अरहरको दाल यसमा राख्नेछु। यसरी दाललाई भिजाएर राख्दा पाक्न सजिलो हुन्छ र यसरी म यसलाई राम्ररी चलाउनेछु। र यसरी चलाइसकेपछि 1 मिनट म यसलाई यसरी राख्नेछु। हेर्नुहोस्, यो दालको पानीहरू सबै यसले पाकिसकेको छ। त्यसपछि म यसमा टमेटो प्युरी राख्नेछु। यसरी टमेटोलाई प्युरी बनाएर राख्दा धेरै नै स्वादिष्ट हुन्छ। अब म यसलाई 1 मिनट फेरि पकाउनेछु। र यसरी हेर्नुहोस्, यो उम्लिरहेको छ। यो मासुको, दालको र गोलभेडाको यो मोइस्चर आइसकेको छ। र यसमा म उमालेको तातो पानी राख्नेछु। यसरी उमालेको तातो पानी राख्दाखेरि यो पकाउनमा सजिलो हुन्छ। यसरी उमालेको पानी राखेपछि म यसको बिर्को लाउनेछु र यसलाई 3 सिटीसम्म म पकाउनेछु।
हेर्नुहोस्, यो एक सिटी लागिसकेको छ। अझ यसलाई दुई सिटी म अझै पकाउने छु। दोस्रो सिटी पनि लागिसकेको छ। अब म यसलाई अझ एक सिटी लगाउने छु। त्यसपछि हाम्रो मासु तयार हुन्छ। हेर्नुहोस्, यो 3 सिटी लागिसकेको छ। म यसलाई आगोबाट तल राख्नेछु। यसरी सिटी आफै सेलाइसकेपछि हेर्नुहोस्, बुङ्गुरको खुट्टा र दालको स्वादिष्ट तरकारी यसरी बनाएर भातसित खाँदा धेरै नै स्वादिष्ट हुन्छ। अब म यसलाई एउटा कचौरामा बोलमा राख्नेछु। हेर्नुहोस् त, आहा, कति स्वादिलो बुङ्गुर र खुट्टाको र दालको तरकारी। धन्यवाद।